कथा यसरी सुरु हुन्छ। एक गुरु आफ्ना शिष्यहरूलाई उपदेश दिँदै हुनुहुन्थ्यो। हजारौं माइलको यात्रा पनि एक पाइलाबाट सुरु हुन्छ। यदि हामी यसलाई हेर्छौँ भने हामी सबैले आफ्नो जीवनमा लक्ष्यहरू सेट गर्छौँ, आफ्नो लागि सपना देख्छौँ, तर आफ्नो लक्ष्य र गन्तव्यको पछि दौडिनको सट्टा धेरैजसो मानिसहरू आफ्नो सोचको पछि दौडिरहन्छन्, जसको सायद सत्यसँग कुनै सरोकार हुँदैन, जुन उनीहरूको दिमागमा मात्र हुन्छ। यी सबै अनावश्यक विचारहरूको पछि दौडिरहेका बेला उसले ती विचारहरू सकारात्मक वा नकारात्मक, साँचो वा आफ्नो मनको कल्पना मात्र हो वा अरू कसैको प्रभाव हो भनेर अनुमान लगाउने प्रयास पनि गर्दैन। सत्यसँग यसको कुनै सम्बन्ध छ कि छैन? त्यसैले अधिकांश मानिस आफ्नो गन्तव्यमा पुग्न नसकेर जीवनभर असफल रहन्छ। गुरुले यो सबै भनिरहनु भएको थियो। अचानक एक शिष्य उठेर गुरुलाई भने, गुरुदेव, तपाईले बताउनुभयो कि धेरै मानिसहरू असफल हुन्छ, तर के तपाईले हामीलाई बताउन सक्नुहुन्छ हामी कसरी सफल हुन सक्छौँ? ती साना साना बानीहरू के हुन् जसले हामीलाई सफलताको लागि तयार पार्छ र सफलताको शिखरमा पुर्याउँछ? गुरुले शिष्यको सम्पूर्ण प्रश्न धेरै ध्यान दिएर सुन्नुभयो र त्यसपछि उसलाई हातको इसाराले बस्न आदेश दिनुभयो अनि भन्नुभयो, जीवनमा सफल हुनको लागि जोस र इच्छा शक्ति मात्र हुनु आवश्यक छैन, किनभने यी दुवै कुराले हामीलाई उत्प्रेरित गरेर मात्र काम गर्छ, तर पूरा जोसका साथ र लामो समयसम्म उत्साहका साथ आफ्नो लक्ष्यमा अडिग रहनुपर्छ। ठूला लक्ष्यहरू प्राप्त गर्न हामीले ती बानीहरूलाई हाम्रो दैनिक जीवनको हिस्सा बनाउनुपर्छ। त्यसैले आज म तिमीहरूलाई 10 बानीहरूको बारेमा बताउनेछु। यदि तिमीहरू यसलाई जीवनको एक हिस्सा बनाउँछौ भने मात्र 21 दिनमा तिमीहरू भित्रबाट पूर्ण रूपमा फरक व्यक्ति बन्नेछौ र तिमी आफ्नो भित्र एक अद्भुत सकारात्मक ऊर्जा महसुस गर्नेछौ, जसले तिमीलाई सफलताको शिखरमा लैजानेछ। अब राम्रोसँग सुन। सफल हुनलाई तिमीहरूमा हुनुपर्ने पहिलो बानी हो, तिमीले आफ्नो दिन कृतज्ञताको भावनाको साथ सुरु गर्नेछौ। बिहान आँखा खोल्ने बित्तिकै केही सोच्नु अघि, केही गर्नु अघि, ओछ्यानबाट उठ्नु अघि दुवै हात जोडेर आकाशतिर हेरेर जसको शक्तिमा तिमी विश्वास गर्नुपर्छ उहाँलाई आह्वान गर्दा ती 3-4 कुराहरू याद गर्नुपर्छ जसको लागि तिमी भगवानलाई धन्यवाद देऊ। तिम्रो जीवन परिवर्तन गर्नेहरूका लागि कृतज्ञता व्यक्त गर। तिमी खुसी र समृद्ध बन। हाम्रो जीवनमा प्राय हाम्रो घरमा, हाम्रो परिवारमा, हाम्रो वरपरको वातावरणमा हामीलाई सबैभन्दा धेरै दुःख दिने व्यक्ति छन्, तर हाम्रो वरपरका 99% मानिसहरू असल छन्। हाम्रो जीवनमा 99% चिजहरू धेरै राम्रा हुन्छन्, तर यदि हामीले नराम्रो व्यक्तिहरू, खराब घटनाहरू, खराब परिस्थितिहरू र नराम्रा परिणामहरूमा ध्यान केन्द्रित गर्यौँ भने हामीले दिनभर यस्तै चिजहरू मात्र पाउनेछौँ। तर यदि हामी हाम्रो जीवनमा 99% राम्रो चिजहरूको लागि आभारी छौँ, तब अझ धेरै राम्रा चिजहरू पक्कै पाउनेछौँ र पक्कै आउनेछ। कृतज्ञता व्यक्त गर्ने यो बानीले बिहानै हाम्रो मानसिकतालाई परिवर्तन गर्छ र तिम्रो दिन सकारात्मक तरिकामा सुरु गर्न मद्दत गर्दछ। यो अभ्यास गर्न धेरै थोरै समय लाग्छ, तर यसले तिम्रो दिन, तिम्रो मानसिकता र तिम्रो विचारहरूलाई पूर्ण रूपमा परिवर्तन गर्न सक्छ। सफल बन्नको लागि चाहिने दोस्रो बानी हो, तिमीले हरेक दिन व्यायाम गर्नुपर्छ। व्यायाम, योगा वा प्राणायाम हरेक बिहान तिमीले गर्नुपर्छ। तिमीले पसिना बगाउनुपर्छ। यो मानव शरीर कडा परिश्रम गर्नको लागि बनेको छ। यसलाई सधैँ आराम दिनुले यसलाई निष्क्रिय, कमजोर र रोगी बनाउँछ। व्यायामले तिम्रो शरीरलाई मात्र फाइदा पुर्याउँदैन, तर यसले तिम्रो दिमाग र तिम्रो मानसिक क्षमता बढाउनमा पनि अचम्मको काम गर्दछ। दैनिक व्यायामले तिम्रो शरीर र दिमागलाई बलियो बनाउँछ। तिमीभित्र एक प्रकारको आत्मविश्वास र प्रतिभा जन्मन्छ, जसले तिमीलाई सफलताको बाटोमा मद्दत गर्दछ। सफल बन्नको लागि चाहिने तेस्रो बानी हो लक्ष्यहरू सेट गर र तिमीले हरेक दिनको योजना बनाऊ। राति सुत्नु अघि अर्को दिनको लागि 3वटा महत्त्वपूर्ण कार्यहरू तय गर र योजना लेख्ने गर। त्यसपछि त्यसलाई कार्यान्वयन गर। यदि कुनै व्यक्तिले आफ्नो दिन योजना बनाएर सुरु गर्दैन र कुनै पनि समयमा सबै काम गर्छ भने त्यस्ता व्यक्तिले आफ्नो सम्पूर्ण दिनको सदुपयोग गर्न सक्दैन। त्यसो भए उनीहरूका लागि कुन काम महत्त्वपूर्ण छ र उनीहरूले भोलि कुन काम गर्नुपर्छ, तर पनि ती व्यक्तिले त्यो काम पुरा गर्न सक्दैनन् र त्यसलाई स्थगित गरिरहन्छ। जो व्यक्तिले आफ्नो काम समयमा पुरा गर्दैन र निरन्तर स्थगित गरिरहन्छ, त्यस्तो व्यक्तिले कहिल्यै ठूलो सफलता प्राप्त गर्न सक्दैन। धेरैजसो मानिसहरूले आफ्नो काम समयमै पुरा गर्न नसक्ने र भोलिका लागि निरन्तर स्थगित गर्नुको सबैभन्दा ठूलो कारण उनीहरूको आत्मा अनुशासनको कमी हो। किनकि जो आत्मा अनुशासित हुन्छ उसले आफ्नो सबै काम समयमै पुरा गर्छ। सफल बन्नको लागि चाहिने चौथो बानी हो तिमीले हरेक दिन केही नयाँ सिक्नुपर्छ वा केही नयाँ पढ्नुपर्छ। यदि तिमीले आफ्नो लागि केही नयाँ सिक्न, पढ्न वा व्यक्तिगत विकासको काम गर्न हरेक दिन 1 देखि 2 घण्टा खर्च गर्छौ भने तिमी बुद्धिमान बन्नेछौ। तिमीले जीवनमा गुमाउनु पर्ने निश्चित केही छैन। कुनै ज्ञानी व्यक्तिले भनेका छन् कि सिकाइ कहिल्यै रोकिन हुँदैन, किनभने निरन्तर अभ्यासले मात्र व्यक्तिले ठूलो उचाइ हासिल गर्न सक्छ। सिक्ने कुनै पनि तरिका हुन सक्छ, जस्तो राम्रो किताबहरू पढ्ने, आफ्नो क्षेत्रमा सबैभन्दा सफल व्यक्तिहरू सुन्ने, आफ्नो काम दैनिक अभ्यास गर्ने आदि। यदि तिमी पनि संसारका सफल व्यक्तिहरूको 1% मध्येमा पर्न चाहन्छौ भने तिमीले आफ्नो जीवनको अभिन्न अङ्ग निरन्तर सिक्ने बानी बनाउनुपर्छ। सफल हुनलाई चाहिने पाँचौं बानी हो कम खानु अनि राम्रोसँग खानु। यहाँ राम्रो खाना, सन्तुलित आहार भनेको यस्तो खाना हो जुन पौष्टिक हुन्छ। यदि हामीले यसलाई हेर्ने हो भने खाना शरीरको लागि सबै थोक हो, किनभने हामीले शरीरलाई औषधि कमै मात्रा दिन्छौँ। तर यदि हामीले यसलाई हरेक दिन खाना दियौँ भने हाम्रो शरीर कस्तो हुनेछ? यो हाम्रो खानाको गुणस्तर र मात्रामा निर्भर गर्दछ, किनभने सबै पोषक तत्त्वहरूले शरीरलाई चलाउँछ। हामीले खानाबाट मात्रै प्राप्त गर्छौँ। त्यसैले यस्ता खानेकुरा नखानुहोस् जसमा पौष्टिक तत्त्व छैन, जस्तो धेरै भुटेको र बासी खानेकुरा नखाने अनि 3वटा सेतो अनुहारबाट सकेसम्म धेरै दूरी राख्नुपर्छ। पहिलो सेतो विष चिनी, दोस्रो सेतो विष नुन र तेस्रो सेतो विष पिठो। चिनी र पिठोबाट हाम्रो शरीरले कुनै पनि पोषक तत्त्व पाउँदैन र शरीरलाई बचाउन निकै गाह्रो हुन्छ। त्यसैले सकेसम्म कम सेवन गर्नुपर्छ। पेट भर्नको लागि खानु, दिमाग भर्न होइन। भोक लागेको बेला मात्र खानुपर्छ र सधैँ आफ्नो भोकभन्दा अलि कम खानुपर्छ। रातिको खाना सकेसम्म चाँडो खाने प्रयास गर्नुपर्छ। आफ्नो आहारमा फलफुल, हरियो सागसब्जी, होल ग्रेन, सुक्खा खानेकुरा आदि जस्ता जीवित खानेकुराहरू प्रयोग गर्नुपर्छ। बिहान उठ्ने बित्तिकै खाली पेटमा पानी पिउनुपर्छ। खाना खानु अघि पानी पिउनुपर्छ, तर खाना खाइसकेपछि तुरुन्तै पानी पिउनु हुँदैन। सधैँ शान्त र खुसी दिमागले खाना खानुपर्छ र खाँदा पूर्ण रूपमा आनन्द लिनुपर्छ। हामीले हाम्रो शरीरलाई जति खानेकुरा दिन्छौँ त्यसले त्यही अनुसार काम गर्न थाल्छ। त्यसैले आफ्नो खाना र यसको गुणस्तरको ख्याल राख्नुपर्छ। सफल हुनको लागि चाहिने छैटौँ बानी हो तिमीलाई साँच्चै माया गर्नेहरूसँग हरेक दिन थोरै समय बिताउनुपर्छ।
जसले तिम्रा आमा बाबु, भाइ बहिनी वा तिम्रा सच्चा साथीहरू जस्तै ख्याल राख्छन्। यो बानीले तिम्रो परिवारमा सुख र शान्ति ल्याउँछ। परिवारका सदस्यहरूबीच प्रेम र एकता बढ्छ, जसका कारण तिमी अधिक खुसी र शान्तिमय बन्नेछौ। कम पारिवारिक तनावको कारण हामी हाम्रो महत्त्वपूर्ण काममा बढी ध्यान केन्द्रित गर्न र राम्रो परिणाम प्राप्त गर्न सक्षम हुन्छ। सातौं बानी हो, हरेक दिन आफ्नो लागि केही समय निकाल्नुपर्छ। यो छोटो समयमा अरू कोही तिम्रो साथमा हुने छैन। यो तिम्रो आफ्नै समय हो जसमा तिमी एक्लै हुन्छौ। एकान्तमा बस्ने, आफ्नो आफ्नो बारेमा सोच्ने, राम्रो र नराम्रो बारेमा सोच्नुपर्छ। भविष्यको बारेमा सोच, आफ्नो कामको बारेमा सोच। एकान्तका यी पलहरू आफैलाई अझ राम्रो तरिकामा प्रयोग गर्नुपर्छ। र आठौं बानी हो, समयको सही सदुपयोग गर्ने, समयको उचित व्यवस्थापन गर्ने। जीवन दिन, महिना र वर्षमा गणना गरिन्छ। त्यसैले जसले आफ्नो दिन व्यवस्थापन गर्न सिकेको छ, महिनाको व्यवस्थापन हुन्छ र जसले आफ्नो महिनाको व्यवस्थापन गर्न सिकेपछि उनको वर्ष पुनर्स्थापित हुनेछ र यदि ऊ होसियार भयो भने उसको सम्पूर्ण जीवन ठिक हुनेछ। हुन त सबैसँग 24 घण्टा मात्रै हुन्छ, तर केही मानिसले यो 24 घण्टामा अचम्मका काम गर्छन्। हामी एक जीवनमा धेरै काम गर्छौँ, तर अर्कोतर्फ धेरै जसो मानिस सानातिना काममा व्यस्त रहन्छन् र जीवनभर भनिरहन्छन् कि यो कामको लागि मैले समय छैन, अनि जीवनभर भनिरहन्छ कि यो कामको लागि मसँग समय छैन, त्यो कामको लागि समय नै छैन भने समस्या कहाँ छ? समयको उचित व्यवस्थापन गर्न नसक्नु नै सबैभन्दा ठुलो समस्या हो। नौ बानी हो, राति चाँडै सुत्ने र बिहानै सबेरै उठ्ने। बिहान सबेरै उठ्ने व्यक्तिले ध्यान अभ्यास गर्ने, व्यायाम गर्ने, किताब पढ्ने जस्ता महत्त्वपूर्ण कामहरू पुरा गर्न केही अतिरिक्त समय पाउँछ। बिहान सबेरै उठेपछि ध्यानको अभ्यास गर्नाले मनलाई दिनभर शान्त र खुसी रहन्छ। यसका साथै बिहान सबेरै उठेर काम सुरु गर्नाले व्यक्तिको काम समयमै पुरा हुन्छ र अनावश्यक चिन्ता र तनावबाट पनि मुक्ति मिल्छ। बिहान सबेरै उठेर काम पुरा गर्नाले मानिसमा अनुशासन पैदा हुन्छ, जसले उसलाई सफलताको शिखरमा पुर्याउन सक्छ। र दशौं बानी हो, स्खलन, धुम्रपान र मद्यपानबाट बच्नुपर्छ। यी तीनवटै कुरामा यस्तो नराम्रो लत हुन्, यी तीनवटै कुरा यस्ता नराम्रो लत हुन् जसले पक्कै पनि तिमीलाई पछि पार्नेछ। यी तीनवटै काम तिम्रो मानसिक र शारीरिक स्वास्थ्यका लागि निकै हानिकारक छ। बिरेनासले तिम्रो तेज र चमकलाई नष्ट गर्छ र तिमीलाई शारीरिक र मानसिक रूपमा कमजोर बनाउँछ। यी तीनवटै कुरा छोड्न सजिलो छैन, तर चाहेमा त्यति धेरै गाह्रो पनि छैन। बलियो इच्छा शक्तिका साथ छोड्न सकिन्छ। यति भनिसकेपछि गुरुले आफ्नो प्रवचन समाप्त गरे र चुप लागे। यो देख्ने बित्तिकै सबैले बुझे कि यहाँबाट जाने बेला भयो। तिनीहरू सबैले यो जानकारीको लागि गुरुलाई धन्यवाद दिए र त्यहाँबाट गए। त्यसो भए साथीहरू, मलाई आशा छ कि तपाईँले यो कथाबाट राम्रो पाठ सिक्नुभयो। तपाईँलाई यो कथा कस्तो लाग्यो हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर भन्नुहोस् र यो कथा आफ्ना साथीहरूसँग सेयर गर्नुहोस् ताकि उनीहरूले पनि यस कथाबाट केही ज्ञान सिकुन्।